प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकालको छैटौं महिनाको अन्तिम दिन प्रदेश नम्बर 2 को सभालाई सम्बोधन गर्नुभएको छ। बिहान 11 बजे सभालाई सम्बोधन गर्ने कार्यतालिका सहित नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ र मधेसबाट प्रतिनिधित्व गर्ने केही सांसदसहित त्यहाँ पुग्नुभएका प्रधानमन्त्री ओलीले विमानस्थलमै कालो झण्डा देखाएर अवरोध हुँदा केही घण्टा तालिका प्रभावित भएको थियो। सभामा पुगेपछि पनि अवरोधको सामना गर्नुभएका प्रधानमन्त्री ओलीले संविधान संशोधन गर्ने प्रतिबद्धता जनाएर प्रदेशको सहानुभूति लिने प्रयास गर्नुभएको थियो।
यदि संविधानमा, यदि कानुनमा, यी संविधान कानुन हामीले बनाएका हौँ, हाम्रो देशका लागि, हाम्रो देशको विकासका लागि, हाम्रो जनताको अधिकारका लागि, हाम्रो देशको जनताले अवसर पाओस् भन्नका लागि, देशलाई विकासको बाटोमा लानका लागि, सुशासनमा लानका लागि हामीले बनाएका हौँ। त्यसका निम्ति कहीँ हेरफेर गर्न, परिमार्जन गर्न, विकास गर्न पर्यो भने नगर्ने भन्ने कसरी हुन सक्छ?
संविधान संशोधनमा विपक्षमा मतदान गर्ने तथा त्यसविरुद्ध जनमत तयार गर्ने कामका कारण प्रदेश 2मा सबैभन्दा धेरै आलोचित नेताको छवि बनाउनुभएका प्रधानमन्त्री ओलीले ती सबै कुरा आफूले काम गरेर मेटाउने घोषणा गर्नुभयो। आफूले गर्ने सम्पूर्ण विकासको सुरुवात प्रदेश 2बाटै गर्ने घोषणा गर्दै प्रधानमन्त्री ओलीले पूर्व पश्चिम रेल, हुलाकी राजमार्ग मात्र नभएर कलकत्ता जाने पानी जहाज समेत प्रदेश 2बाट सञ्चालन हुने भनेपछि सभामा टेबुल ठोकेर स्वागत गरिएको थियो।
यो प्रदेश यति भाग्यमानी छ, रेल पनि यसैबाट पुग्छ, गाडी पनि यसैबाट पुग्छ, राजमार्ग पनि यसैमा छ, हुलाकी राजमार्ग पनि यसैमा छ, कलकत्ता जाने पानी जहाज पनि यही प्रदेशबाट हिँड्छ। सबभन्दा पहिले यसै प्रदेशमा रेलवे लाइन विस्तार हुँदैछ पूर्व पश्चिम।
नागरिकता सम्बन्धी ऐनमा संशोधन गर्ने, नागरिकता लिने क्रममा अहिलेसम्म देखिएका जटिलता अन्त्य गर्ने सहितका प्रतिबद्धता जनाउनुभएका प्रधानमन्त्री ओलीले आफूले गर्ने सम्पूर्ण विकासको मुहान प्रदेश 2लाई बनाउने घोषणा गर्नुभएको छ। ओलीले नदी किनाराका बस्ती र डुबान क्षेत्रका बस्ती हटाउने तथा त्यहाँ रहेको जातीय विभेद अन्त्य गर्ने घोषणा गर्नुभयो। साथै वैदेशिक सहयोग समेत त्यही प्रदेशमा ल्याउने प्रतिबद्धता जनाउँदै प्रदेश 2 को विकासमा कायापलट गर्ने घोषणा गर्नुभएको छ। प्रधानमन्त्री ओलीले त्यस्तो घोषणा गरेर प्रदेश 2 का नागरिकमा उत्साह भर्ने प्रयत्न गरे पनि उहाँको सबै कुरा प्रदेश 2बाटै सुरु गर्छु भन्ने भनाइले अन्य प्रदेशबाट प्रश्न उठ्ने ठाउँ भने छोडिदिएको छ।